यस वर्ष तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिएन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुल्ला नगरिएको हो। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। बडा दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले आजको दिन दर्शनार्थीको भिड लाग्ने गर्छ। यस अघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोभिड संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुल्ला नगरिएको हो। नेपाल सरकारले पनि औपचारिक सूचना जारी गरी कुनै पनि शक्तिपीठ तथा मठ मन्दिरमा सर्वसाधारणका लागि पूजाआजा गर्न रोक लगाएको छ। तलेजु मन्दिरमा पूजाआजा गर्न सर्वसाधारणलाई रोक लगाइए पनि भक्तालुहरूले भने बन्द मन्दिरको मूल ढोकामा पूजा गरिरहेको भेटियो। परम्परा र आस्थालाई संक्रमणको जोखिमले रोक्न सकेन। मनोकांक्षा भाकल पूरा हुने विश्वासमा तलेजु भवानीलाई पूजा गर्ने चलन छ। नेपालभरि भएका देवी शक्ति मन्दिरहरूमध्ये तान्त्रिक विधि अनुसार पूजा हुने केही मन्दिरमा तलेजु भवानी पनि पर्दछ।